नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह कार्यान्वयनमा लैजान गम्भीर भएर लाग्न सबैलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज स्थानीय तह पुनर्संरचना आयोगको अन्तिम प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्री दाहालले कार्यान्वयनमा सबैको सहयोग आवश्यक रहेको बताउनु भएको हो। इतिहासमा पहिलो पटक विकास निर्माण र अधिकार गाउँमा पुगेको भन्दै उहाँले आफूलाई जनताले दिएको महत्त्वपूर्ण जिम्मेवारी पूरा गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय तह पुनर्संरचना जस्तो गम्भीर र जटिल विषयलाई समयमै सम्पन्न गरेको भन्दै आयोग पदाधिकारीलाई धन्यवाद दिनुभयो। सो अवसरमा आयोगको प्रतिवेदन बुझ्दै उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय तहलाई धेरै अधिकार दिएकाले दक्षिण एसियामै उत्कृष्ट भएको दावी गर्नुभयो। स्थानीय तह विश्वमा समेत नमुना योग्य मधेसमा रहेको भन्दै हीनता बोध गर्नुपर्ने अवस्था नभएको उहाँको भनाइ थियो। प्रतिवेदन बुझाउँदै स्थानीय तह पुनर्संरचना आयोगका संयोजक बालानन्द पौडेलले स्थानीय तह पुनर्संरचनाको विषय जटिल भए पनि समयमै सम्पन्न गरिएको बताउनुभयो। उहाँले अधिकार सङ्घ, प्रदेश र स्थानीय तहमा खप्तिएको भन्दै त्यसलाई चाँडै टुङ्ग्याउन सुझाव समेत दिनुभयो। विश्व बैंकले नेपालमा भूकम्पपछिको पुनर्निर्माणका लागि थप आर्थिक सहयोग विस्तार गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा भ्रमणमा रहेका विश्व बैंकका कार्यकारी निर्देशक एन्डिन ह्यान्डियान्तोले आज राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गोविन्द राज पोखरेलसँग छलफल गर्दै पुनर्निर्माणका लागि थप सहयोगको प्रतिबद्धता जनाउनु भएको हो। भेटमा ह्यान्डियान्तोले असल विकास साझेदार संस्थाका रूपमा विश्व बैंक नेपालको विकासमा निकट सहयोगीका रूपमा काम गर्दै आएको भन्दै भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको सहयोगलाई थप प्रभावकारी बनाउने बताउनुभयो। पुनर्निर्माणमा देखिएका चुनौतीबारे जिज्ञासा राख्दै उहाँले विश्व बैंकको सहयोगमा सञ्चालित विभिन्न परियोजनालाई सफल बनाउन सरकारी संयन्त्रबीच थप समन्वय र सहकारी हुनुपर्नेमा जोड दिनुभयो। छलफलमा प्राधिकरणका सीईओ पोखरेलले पुनर्निर्माणमा देखिएका चुनौतीलाई सामना गर्न विकास साझेदार संस्थाको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। भूकम्पले भत्किएका निजी आवास, शैक्षिक संस्था र स्वास्थ्य सेवासँग सम्बन्धित संरचनालाई प्राथमिकता दिएर काम गरिरहेको सीईओ पोखरेलले जानकारी गराउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। एमालेको मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत लमहीमा भएको सभामा एमाले नेताहरूले राष्ट्रिय एकता र संविधान कार्यान्वयनमा जोड दिएका छन्। सभामा सम्बोधन गर्दै नेता माधव कुमार नेपालले एमालेको लोकप्रियताबाट अन्य दल आतंकित भएको दावी गर्नुभयो। नेपालले एमाले संयमित भए पनि मधेस केन्द्रित दलहरूले जनतालाई आतंकित गराउने काम गरेको आरोप समेत लगाउनुभयो। वरिष्ठ नेता झलनाथ खनालले एमालेको मेची महाकाली अभियानले देशव्यापी रूपमा निर्वाचनको वातावरण निर्माण गरिरहेको दावी गर्नुभयो। एमाले उपाध्यक्ष युवराज गेवालीले शान्तिपूर्ण रूपमा सभा समेत गर्न नपाएको गुनासो गर्नुभयो। यसअघि कपिल वस्तुमा पनि एमाले आजै सभा गरेको छ। सप्तरीमा आज साँझ भएका छुट्टा छुट्टै दुर्घटनामा एक बालकसहित दुईजनाको मृत्यु भएको छ। राजविराज भारदह सडकखण्ड अन्तर्गत हनुमान नगर योगिनी माई नगरपालिका 3 मा मारुति भ्यानको ठक्करबाट एक बालकको मृत्यु भएको छ। को 1 च 6421 नम्बरको मारुति भ्यानको ठक्करबाट मैन कडेरी गाविस 8 का बडरहरा सुरेश प्रसाद शाहका 8 वर्षीय छोरा जीवचको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कदुरवानामा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा पन्सेरा गाविस 7 का 50 वर्षीय मोहम्मद इस्लामको मृत्यु भएको छ। दुईजना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारका लागि न्युरो अस्पताल वीरगञ्ज विराटनगर पुर्याइएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।